दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई नेपाल आर्मीमा अधिकृत क्याडेट बन्नको लागि के के गर्नुपर्दछ, योग्यता, उमेर लगायत तपाईले चाहिँ के पढ्नु पर्दछ, त्यसको लागि चाहिँ के गरेर तयारी गर्नुपर्दछ, तपाईले तयारी गर्नको लागि के के गर्नुपर्दछ, अधिकृत क्याडेट भनेको के हो, कुन पोस्ट हो, कुन लेभलको पद हो र त्यसमा तपाईहरुले के के गर्नुपर्दछ, त्यो लेभलको तपाईले जागिर खानको लागि के गर्नुपर्दछ, ए टु जेड नलेज यस भिडियोमा पाउनुहुनेछ। तपाईलाई जिरो लेभलदेखि चाहिँ सम्पूर्ण कुराहरू यस भिडियोमा बुझाउने प्रयास गरिरहेको छु है त। दर्शकवृन्दहरू, आज भर्खरै विज्ञापन भएको छ, 9 महिना 19 गते विज्ञापन, 18 गते विज्ञापन भएको छ। यो विज्ञापनको बारेमा मैले अघिल्लो भिडियो अपलोड गरिसकेको छु, त्यो तपाईले हाम्रो च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई अधिकृत क्याडेट बन्नको लागि सम्पूर्ण डकुमेन्ट लगायतका कुराहरू सम्पूर्ण जानकारी दिनेछु। पहिला चाहिँ तपाईहरु यसमा लड्नको लागि पहिलो कुरा चाहिँ तपाईहरुलाई धेरै कुराहरूमध्ये पहिलो कुराबाट चाहिँ म एक हिँड्न सुरु गर्दा एक पाइलाबाट सुरुवात गरे जसरी तपाईहरुलाई पहिलो कुरा के जानकारी दिन चाहन्छु भने तपाईले मिनिमम 18 वर्ष उमेर पुगेको र तपाईको चाहिँ कक्षा 12 पास गरेको हुनुपर्दछ। अधिकृत क्याडेट भनेको सेकेन्ड लेफ्टिनेन्ट हो। सेकेन्ड लेफ्टिनेन्टको जागिर खान पहिला तपाईले चाहिँ 18 वर्ष उमेर पुरा पुगेको र तपाई कक्षा 12 पास भएको हुनुपर्दछ। र त्यसैगरी तपाई 18 देखि 21 वर्षभित्रको हुनुहुन्छ भने तपाईले कक्षा 12 पास गरेको भए हुन्छ। तर तपाई 18 वर्षभन्दा माथि 25 वर्ष 21 भन्दा माथि पुग्नुभयो, 25 नाग्नु भएको छैन, 24 वर्षसम्म हुनुहुन्छ भने तपाईले चाहिँ ब्याचलर पास गरेको हुनुपर्दछ। यो कुरा याद गर्नुहोला है। ब्याचलर पास गर्नुभएको छ भने 18 वर्ष, यदि चाहिँ तपाई चाहिँ 12 मात्र पास गर्नुभएको छ भने 21 वर्षसम्म पाउनुहुनेछ। अब यस पछाडि तपाईहरुले यसमा फर्म भर्न पाउनुहुने कुरा भयो र तपाईले चाहिँ फर्म भर्दा जिपिएको कुरा रहेको छ। ब्याचलर पास गर्नुभएको छ जिपिए खोज्दैन र तपाईले चाहिँ 12 पास गर्नुभएको छ भने जिपिए ल्याएको हुनुपर्दछ। हरेक विषयमा, कुनै पनि विषयमा डी प्लसभन्दा तल चाहिँ तपाईको जिपिए आएको छ भने तपाई त्यसमा फर्म भर्न पाउनु हुँदैन। त्यसकारण चाहिँ तपाईको जिपिए डी प्लसभन्दा माथि भएको हुनुपर्दछ, हरेक विषयमा डी प्लसभन्दा माथि भएको हुनुपर्दछ है। यो कुरा पनि याद गर्नुहोला। यसै गरी तपाईको उमेरको कुरा भयो, क्वालिफिकेसनको कुरा भयो। अब म तपाईहरुलाई फर्म भरे पश्चात तपाईले चाहिँ के पढ्नु पर्दछ, यसका लागि तयारी के गर्नुपर्दछ र पाठ्यक्रम के रहेको छ। तपाईले बजारमा बुक त पाउनुहुन्छ, तर त्यो बजारमा बुक छापेको त्यो बुक पढेर मात्र पास भइँदैन। त्यसका लागि चाहिँ मेन सिलेबस के रहेको छ, सिलेबसका आधारमा लोकसेवा आयोगले प्रश्न गर्ने गर्दछ, प्रश्न लिने गर्दछ। त्यो सिलेबसको आधारमा हामीले चाहिँ तयारी गर्नुपर्ने हुन्छ र अधिकृत क्याडेट बन्नका लागि के कस्तो पढ्नुपर्ने रहेछ भनेर चाहिँ तपाईलाई मैले भिडियो ब्याकग्राउन्डमा देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म कति पनि ढिला नगरी सुरु गरेँ। नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा भनेर चाहिँ तपाईलाई यहाँ ब्याकग्राउन्डमा देखाएको छु। यसमा अधिकृत क्याडेट खुल्ला तथा समावेशी पदको लिखित परीक्षाको पाठ्यक्रम अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान चारवटा विशेष मेन सब्जेक्टहरू रहन्छ। अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान चारवटा र यो छुट्टा छुट्टै जवानमा पनि यिनै चारवटा हो। टोटलबाट चाहिँ 100 मार्क्स हुन्छ, तर चाहिँ अधिकृत क्याडेटको लागि हरेक सब्जेक्ट चाहिँ 100 मार्क्सको हुन्छ र तपाईँ पास हुनको लागि 40 हुन्छ, तर तपाईँ यसको लागि पास मात्र भएर हुँदैन, तपाईँको चाहिँ प्रतिस्पर्धा एकदम धेरै रहन्छ। यसकारण चाहिँ तपाईँले सकेसम्म धेरै अङ्क प्राप्त गर्न सक्नुपर्दछ है त। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग अधिकृत क्याडेट खुल्ला तथा समावेशी पदको लिखित परीक्षाको पाठ्यक्रम योजना भनेर देखाउन गइरहेको छु। लिखित परीक्षा योजना तपाईले देख्न सक्नुहुनेछ। लिखित परीक्षा योजना अङ्ग्रेजी विषयमा गएँ म। अङ्ग्रेजी विषयमा तपाईले देख्न सक्नुहुन्छ। अङ्ग्रेजी विषयमा यहाँ चाहिँ रहेको छ। अङ्ग्रेजीको लागि पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 रहेको छ। तपाईँ चाहिँ परीक्षा प्रणाली विषयगत र तपाईँको विषयगत र यसै गरी चाहिँ वस्तुगत रहनेछ। यो विषयगत रहन्छ भने चाहिँ यहाँ वस्तुगत रहेको छ। प्रश्न सङ्ख्याहरू विषयगतमा 3वटा प्रश्न 10 अङ्कको दरमा 30 नम्बर आउनेछ, 3वटा प्रश्न 10 अङ्कको दरमा। यसै गरी 7 प्रश्न 5 अङ्कको दरमा 35 नम्बर र 1 प्रश्न 5 अङ्क 15 अङ्कको दरमा 15 नम्बर गरेर तपाईलाई चाहिँ विषयगत आउनेछ। र तपाईलाई वस्तुगत चाहिँ जम्मा चाहिँ 20 प्रश्न आउनेछ 1 नम्बरको। 20 नम्बर, 20वटा प्रश्न 1 नम्बरको दरमा चाहिँ 20 नम्बर आउनेछ। यसको लागि 15 मिनेट हुनेछ। यो अङ्ग्रेजीको लागि हो।
यसै गरी नेपालीको लागि तपाईहरुलाई नेपालीको लागि जानकारी दिन गइरहे। नेपालीको लागि पनि 100 हो। विषयगत यस्तै गरी प्रश्न 5 इन्टु 4 को दरमा चाहिँ 20 नम्बर, यसै गरी 2 इन्टु 10 को दरमा चाहिँ 20 नम्बर र 8 इन्टु 5 को दरमा 40 नम्बर आउने गर्दछ। वस्तुगतको 20 इन्टु 1 भनेर रहेको छ। यसमा धेरै पेजहरू रहेका छन्। यो पहिलो पेजमा रहेको छु म यो पाठ्यक्रमको। तपाईले चाहिँ यसको पेजहरू धेरै रहेका छन्, अन्तिमसम्म हेर्नुहोला, तपाईले सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ यस भिडियो मार्फत। गणित विषय पनि 100 नम्बरको हुनेछ र तपाईले 100मा चाहिँ 40 मिनिमम ल्याएको हुनुपर्दछ, तर चाहिँ तपाईले प्रतिस्पर्धामा उत्रिनको लागि 40 मात्र ल्याएर सफल हुन अलिकति असहज पर्नेछ, यो कुरा याद गर्नुहोला। र सामान्य ज्ञान 100मा 40 ल्याउनु पर्ने हुन्छ। यो हरेक एउटा प्रश्नको 1 नम्बरको दरमा 100वटा प्रश्न बहुवैकल्पिक प्रश्नहरू आउने गर्दछन्। यसमा चाहिँ दरबस्टमा देख्न सक्नुहुनेछ तपाईले चाहिँ लिखित परीक्षा नेपाली अङ्ग्रेजी जुनसुकै भाषामा पनि हुन सक्नेछ र गणित सामान्य ज्ञान विषयको प्रश्न अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुनेछ, यो कुरा याद गर्नुहोला। र लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुन सक्नेछ। यो पाठ्यक्रम तपाईको 9 महिना 1 गतेबाट लागू भएको नयाँ पाठ्यक्रम रहेको छ। यसकारण विशेष फोकस गरेर हेर्नुहोला, यो नयाँ पाठ्यक्रम रहेको छ। नयाँ पाठ्यक्रम अनुसार अब आउने लोकसेवाले चाहिँ नयाँ पाठ्यक्रम अनुसार प्रश्न गर्ने गर्दछ। र यो चाहिँ देख्न सक्नुहुन्छ, यो पाठ्यक्रम लागू भएको 9 महिना 1 गतेदेखि हो। यो 9 महिना 1 गते भर्खरै लागू भएको छ। यसकारण चाहिँ यो पाठ्यक्रमका आधारमा तपाईले पढ्नुपर्ने हुन्छ। यसैगरी अब म तपाईहरुलाई अधिकृत क्याडेटको अङ्ग्रेजी पहिला चाहिँ विषय रहेको छ, अङ्ग्रेजी इङ्ग्लिसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईलाई चाहिँ यो 100मा 40 नम्बर पास अङ्क भनेको छ, तर तपाईले 100मा जति सक्दो धेरै ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईको प्यासेज पढेर एन्सर दिनेवाला प्रश्नहरू आउने गर्दछन्। कतिपय प्रश्नहरू प्यासेज पढेर चाहिँ तपाईले एन्सर दिनुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ अङ्ग्रेजी ल्याङ्ग्वेज टेस्ट फुल मार्क्स 100 र पास मार्क 40 भनेर लेखेको छ। यहाँ चाहिँ देख्नुभएको छ। यसमा अब्जेक्टिभ एमसिक्यू भनेको मल्टिपल चोइस क्वेसन्स 20वटा हुने गर्दछ र सब्जेक्टिभ तपाईले लेख्नुपर्ने चाहिँ 7वटा प्रश्न 5 मार्क्सको, 3वटा प्रश्न 10 नम्बरको र एकवटा प्रश्न चाहिँ 15 नम्बरको लङ क्वेसन आउनेछ। यसरी चाहिँ तपाईको चाहिँ प्रश्नहरू कायम गरिनेछ। यो चाहिँ अङ्ग्रेजी सब्जेक्ट हो। यसैगरी म तपाईहरुलाई यसमा चाहिँ पार्ट 1 तर्फ चाहिँ ग्रामरमा तपाईलाई 20वटा प्रश्नहरू सोध्ने गर्दछ 1 नम्बरको। यसमा चाहिँ ग्रामरमा कस्ता खालका प्रश्न सोध्दछ भन्दाखेरि आर्टिकल सोध्ने गर्दछ, यसैगरी चाहिँ ट्रान्सफर्मेसन सोध्ने गर्दछ, navigation, yes no question, why question, यसैगरी क्वेसन ट्यागहरू सोध्ने गर्दछ। यसैगरी most frequent English preposition at, by, from, for यस्तो खालको प्रश्नहरू सोध्ने गर्दछ। ग्रामरबाट चाहिँ 20 नम्बर आउने गर्दछ। म यो तपाईलाई पछाडिपट्टि चाहिँ यसको अन्तिम अन्तिम तर यसै पछाडि यो तपाईले जुन ब्याकग्राउन्डमा देख्नुभएको छ यसैमा चाहिँ म तपाईलाई मोडल प्रश्नहरू पनि देखाउने छु है त। अनि त्यसैगरी चाहिँ कम्पेरिजन आउनेछ, जुन 15वटा चाहिँ प्रश्नहरू आउनेछ र यो 15 इन्टु 1 को दरमा चाहिँ 15 नम्बरमा सोधिने प्रश्नहरू रहेको छ। यो पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ question answer, fill in the blanks, match the followings यस्ता खालका प्रश्नहरू आउने गर्दछ। यसैगरी कम्पोजिसन रहेको छ, एसे राइटिङ तब अर्थात् पर्सनल लेटर राइटिङ चाहिँ आउने गर्दछ। यो चाहिँ लङ क्वेसन हो। यसैगरी यसको चाहिँ फुल मार्क्स भनेको तपाईको कति रहेको छ भन्दा 15 रहेको छ। एसे राइटिङ 15 रहेको छ, पर्सनल लेटर राइटिङ चाहिँ 10 नम्बर रहेको छ। लङ क्वेसन हो यो, याद गर्नुहोला। लङ क्वेसन चाहिँ अति महत्त्वपूर्ण रहनेछ, लङ क्वेसन चाहिँ पढ्नुपर्ने हुन्छ है त। यसैगरी अब म तपाईहरुलाई लास्टमा इङ्ग्लिसको लास्टमा गएँ म। The questions on English language proficiency test will be the following types, तलको टाइप्समा हुन्छ क्वेसनहरू, यस्तो तरिकाले आउँछ भनेको छ। युनिट 1.1 जुन चाहिँ टपिकमा देखाएको छ 1.1, 1.1बाट नम्बर अफ क्वेसन 2वटा आउनेछ भने मार्क्स चाहिँ 2 नम्बर आउनेछ। 1.2बाट चाहिँ 2वटा क्वेसन 2वटा मार्क्स आउनेछ। यस्तो तरिकाले लेखेको छ यो है। अब म तपाईहरुलाई योभन्दा पछाडि चाहिँ नेपाली विषयको मोडल क्वेसन दिएको छ। ल, इङ्ग्लिसको मोडल क्वेसन दियो यहाँ तपाईहरुलाई। यो यदि तपाईहरुलाई चाहिन्छ भने भिडियो डाउनलोड गरेर राख्न सक्नुहुन्छ। मोडल क्वेसनहरू यस्तो तरिकाले टिक the followings, अनि यसैगरी चाहिँ तपाईलाई चाहिँ म्याच the followings, यसैगरी त्यस पछाडि चाहिँ डिसाइड ट्रु अर फल्स, यो अघिल्लोवाला अब्जेक्टिभ, यो सर्ट क्वेसनवाला हो भने चाहिँ अब तपाईलाई लङ क्वेसनवाला answer the following questions, passage पढेर एन्सर दिने 10 नम्बरको। यसै गरी translate the following Nepali text into English grammar test, English ल्याङ्ग्वेजमा नेपाली text पढेर तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। यो आएको छ, 10 नम्बरमा आएको छ। यो कुरा याद गर्नुहोला, यस्ता खालका प्रश्नहरू आउने गर्दछन् भनेर। यसै गरी तेस्रो नम्बरमा तपाईँले प्यासेज पढेर तपाईँले चाहिँ तल एन्सर लेख्नुपर्ने हुन्छ। अनि यसै गरी चाहिँ तपाईँ चाहिँ कुनै सब्जेक्टमा 300 वर्ड नघटाई एसे लेख्नुपर्ने हुन्छ। यो 15 नम्बरमा सोधेको छ, अति लङ प्रश्न। यस्तै खालका प्रश्नहरू रहनेछन् यो अङ्ग्रेजीमा है। यसै गरी अब म तपाईँहरूलाई अधिकृत क्याडेट पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको नेपाली विषयको पाठ्यक्रम देखाउन गइरहेको छु। समय 2 घन्टा 30 मिनट रहनेछ। यसमा तपाईँहरूलाई लिखित परीक्षाको योजना देखाइदिनेछु। पहिला व्याकरण र बोध र अभिव्यक्ति भनेर लेखेको छ। व्याकरण, यसै गरी चाहिँ बोध र अभिव्यक्ति छुट्टा छुट्टैमा तपाईँको चाहिँ व्याकरणबाट 40 र बोध र अभिव्यक्तिबाट चाहिँ 60 नम्बरको प्रश्न आउने गर्दछ। यसमा परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न व्याकरणबाट 20 नम्बर, 20 नम्बरको एक एक नम्बरको प्रश्नहरू सोध्ने गर्दछ। यसै गरी व्याकरणबाट नै 5वटा प्रश्नहरू 4 नम्बर खाले, 4 नम्बर मार्क्स आउने गरी चाहिँ 20 नम्बर चाहिँ यसरी सोध्ने गर्दछ। र बोध र अभिव्यक्ति भनेको व्यावहारिक र स्वतन्त्र लेखन, तपाईँको फ्री राइटिङ भनौँ न, एसे राइटिङ जस्तै नेपालीमा निबन्ध लेख, चिठी लेखन, यस्तोबाट चाहिँ तपाईँलाई 2 इन्टु 10को दरमा 20 नम्बर र 8वटा प्रश्न 5 नम्बरको दरमा 40 नम्बर गरेर तपाईँको 100 नम्बर पुरा हुनेछ नेपालीमा। अब म तपाईँलाई यसैको बारेमा जानकारी दिनेछु। यहाँ देख्न सक्नुहुनेछ, व्याकरणबाट नेपाली वर्ण पहिचान र अक्षर संरचना यस्ता खालका प्रश्नहरू सोध्ने गर्दछ। 5, वर्ण विन्यास 5, शब्द भण्डार 5, शब्दवर्ग 5, यसरी चाहिँ व्याकरणबाट सोध्ने गर्दछ। र बोध र अभिव्यक्तिबाट 10 नम्बर भनेको नेपाली भाषामा लेखिएको 250 देखि 300 शब्दहरूको कुनै एक गद्यांश तपाईँलाई दिनेछ र त्योबाट चाहिँ पढेर तल प्रश्न एन्सर हल गर्नुपर्ने हुन्छ, यस्तो खालको रहन्छ। यसै गरी संक्षेपीकरण, सर्टकटमा लेख्ने खालको प्रश्नहरू रहन्छ। म तपाईँहरूलाई भिडियो धेरै लामो गराउन चाहन्न, तर तपाईँहरूलाई चाहिँ सर्टकटमा म सम्पूर्ण कुराहरू चाहिँ जानकारी गराउने छु भनिरहेको छु। यस्ता खालका प्रश्नहरू रहनेछन्। प्रतिवेदन लेखन, वक्तृत्व कला, वाद विवाद लेखन, मनोवाद लेखन, भाव विस्तार, यस्ता खालका प्रश्नहरू रहेको छ। अनि यसै गरी अब म तपाईँहरूलाई यसको मोडल प्रश्न देखाउन गइरहेको छु। मोडल नमुना प्रश्नपत्र, सर्वहारा शब्दको अक्षर सङ्ख्या कति रहेको छ, तलका स्वरहरूमध्ये कुन चाहिँ संयुक्त स्वर हो, यस्ता खालका रहेका छन् नेपालीमा। रतन्दो कसरी बनेको शब्द हो, यस्ता खालको रहेको छ। अनि यसै गरी चाहिँ तर तपाईँको 19 नम्बर, 20 नम्बरमा हेर्नुहोला, यी चाहिँ एक एक नम्बरका रहेका छन् भने अब तपाईँलाई चाहिँ लङ प्रश्न, वस्तुगत प्रश्नहरू चाहिँ लामो रहनेछ। लामोमा चाहिँ तपाईँले अलिकति लामो खालका प्रश्नहरू देख्न सक्नुहुनेछ। म ब्याकग्राउन्डमा देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। अलिकति लामा प्रश्नहरू रहनेछन् है त योमा चाहिँ। यसै गरी निबन्ध लेखन छ, अनि यसै गरी चाहिँ अनुच्छेद लेखन छ, अनि तपाईँको तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस्। आफ्नो पेसागत क्षमता अभिवृद्धि गर्नका लागि 2 वर्षको अध्ययन बिदाको माग गर्दै कार्यालय प्रमुखलाई निवेदन लेख्नुहोस्। यस्ता खालका प्रश्नहरू सोध्ने गर्दछ। विशेष गरी चिठी लेखन, प्रतिवेदन तयार पार्नुहोस् होइन, यसै गरी धनभन्दा विद्या ठुलो भन्ने विषयमा आफ्नो तर्फबाट आफ्ना तर्कहरू राख्नुहोस्, यस्ता खालका प्रश्नहरू रहेका छन्। अब त्यस पछाडि म तपाईँहरूलाई गणित विषयको पाठ्यक्रम जानकारी गराउन गइरहेको छु। गणित विषयमा कस्ता खालका प्रश्नहरू आउँदछन् अधिकृत क्याडेटको लागि। यसमा चाहिँ मल्टिपल चोइस क्वेसन 20वटा हुने गर्दछ। मल्टिपल चोइस क्वेसन, यसलाई 15 मिनट टाइम रहन्छ। यसै गरी subjective short question, subjective short question भनेको तपाईँको चाहिँ एकदम छोटो क्वेसन, तर चाहिँ सब्जेक्टिभ भनेको तपाईँको अब्जेक्टिभ टिक लगाउने होइन, लेखेर एन्सर निकाल्नु पर्नेवाला चाहिँ 12वटा चाहिँ प्रश्नहरू सोध्ने गर्दछ। 2 नम्बरको दरमा 24 नम्बर। र सब्जेक्टिभ लङ क्वेसन भनेको तपाईँको चाहिँ अलिकति लामो खालको प्रश्नहरू सोध्ने गर्दछ, 14वटा 4 नम्बर खालको भनेर 56 गरेर टोटल 100 नम्बरको सोध्ने गर्दछ। यसमा तपाईँहरूले सेट, अर्थमेटिक अनि यसै गरी चाहिँ क्षेत्रमिति, मेजरेसन, यसै गरी चाहिँ तल रहेको छ अल्जेब्रा, बीजगणित, यसै गरी जियोमेट्री, ज्यामिति, यस्ता खालका चाहिँ जुन हामीले 11 12सम्म म्याथमा जे पढिरहेका छौँ तिनै खालका प्रश्नहरू रहेका छन्। यसमा पनि सेट 1बाट कति नम्बर, 5 नम्बर, यसै गरी चाहिँ अर्थमेटिकबाट कति नम्बर, 11 नम्बर, यसरी चाहिँ तपाईँको कुन सब यो युनिटबाट चाहिँ कति नम्बर सोध्ने गर्दछ भनेर लेखेको छ। यदि तपाईँलाई आवश्यक पर्दछ भने यसलाई भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ, स्क्रिनसट गर्न सक्नुहुनेछ है त।
यसैगरी अधिकृत क्याडेट पदको खुल्ला लिखित प्रतियोगिताको परीक्षाको पाठ्यक्रम। अब तपाईलाई सामान्य ज्ञानमा के के सोध्दछ यो कुराहरू जानकारी गराउन गइरहेको छु। सामान्य ज्ञानमा तपाईलाई चाहिँ के कस्ता खालका प्रश्नहरू सोध्दछ भने यसमा देख्न सक्नुहुनेछ। सामान्य ज्ञान चाहिँ 1 घण्टा 30 मिनेटको रहनेछ यसको समय यो। यसैगरी सामान्य ज्ञानमा पहिला चाहिँ नेपालको भूगोलबाट तपाईहरूलाई 20 नम्बरको सोध्ने गर्दछ। नेपालको भूगोल, भूगोल सम्बन्धी अवस्थित क्षेत्रफल, सिमाना, सबैभन्दा अग्लो होचो भागहरू, यसैगरी चाहिँ यहाँ देख्न सक्नुहुनेछ सरलगै। भौगोलिक क्षेत्र, भौगोलिक आधारमा नेपालको विभाजन, राजनैतिक विभाजन, सङ्घ प्रदेश, स्थानीय तह, प्रदेशहरूको नाम र राजधानी, जिल्ला र सदरमुकामको नाम, जिल्ला र यसैगरी प्रमुख लोकमार्गहरू, प्रमुख सडकहरू, यस्ता खालका प्रश्नहरू गर्ने गर्दछ है त। यसैगरी भूगोलबाट चाहिँ 5 नम्बर आउनेछ। विश्व सम्बन्धी जानकारीहरू, राजमार्ग, जलमार्ग, महासागर, अन्तर्राष्ट्रिय सिमाना, रेलमार्ग, नदी तथा तालहरू, मुख्य मुख्य विमानस्थलहरू, यस्तोबाट 5 नम्बर सोध्ने गर्दछ। 5वटा प्रश्नहरू आउने गर्दछन् भनेको। यसैगरी इतिहास र संस्कृतिबाट चाहिँ 10 नम्बर आउने गर्दछ। नेपालमा प्रचलित प्रमुख धर्महरू, नेपालको संस्कृति र परम्परा, यसैगरी नेपालका विविध जनजाति, भाषाभाषी, साहित्य र कला, नेपालका प्रमुख धार्मिक स्थलहरू, नेपालका राष्ट्रिय विभूतिहरू, यस्तै गरी चाहिँ योबाट चाहिँ 10 नम्बरको प्रश्नहरू आउने गर्दछ। अब म तपाईहरूलाई यसै गरी यहाँ तल देखाउन गइरहेको छु। शासन पद्धति र शासनबाट चाहिँ 3 नम्बर, नेपालको संविधान, मौलिक हक र मानवाधिकार, संयुक्त राष्ट्र अमेरिका, संयुक्त अधिराज्य भारत र चीनको राजनैतिक पद्धति र शासन व्यवस्था सम्बन्धी जानकारीबाट चाहिँ 3 नम्बर आउने गर्दछ। तपाईले अब धेरै पढेर थोरै नम्बर पाउनुहुनेछ यो अधिकृत क्याडेटमा, त्यसकारण चाहिँ धेरै चाहिँ तपाईहरूले पढ्नुपर्ने अवस्था हुन्छ। यसैगरी आर्थिक व्यवस्थामा देख्न सक्नुहुनेछ 4 नम्बर आउने गर्दछ। आर्थिक व्यवस्थाबाट चाहिँ 4 नम्बर रहेको छ। नेपालको प्राकृतिक सम्पदाहरू, जल सम्पदा, वन सम्पदा, खनिज सम्पदा, नेपालको कृषि, जलस्रोत, यातायात, पर्यटन, ऊर्जा र स्वास्थ्यबाट चाहिँ 4 नम्बर। तपाईले पढ्ने बेलामा चाहिँ कस्तो तरिकाले पढ्नु होला भने कुन टपिकबाट चाहिँ कति नम्बर आउँदछ र यसमा सम्भाव्य प्रश्नहरू चाहिँ कति रहेका छन्, के के रहन्छन्, तिनीहरूलाई तपाईले बुँदागत रूपमा टिपोट गरेर त्यो तरिकाले चाहिँ तयारी गरियो भने चाहिँ राम्रो हुन्छ है। यसैगरी नेपाली सेना सम्बन्धी भनेको छ 25 नम्बर। यसै यो सेवा सम्बन्धी जसरी चाहिँ नेपाल प्रहरी एपिएफमा सेवा सम्बन्धी सोध्ने गर्दछ, यसरी नै यहाँ पनि नेपाली सेनाको सेना सम्बन्धी भनेको यो तपाईको सेवा सम्बन्धी भने जस्तै हुन्छ। यसमा चाहिँ 25 नम्बर सोध्ने गर्दछ। नेपाल एकीकरणको समयदेखि चाहिँ अहिलेसम्म नेपाल आर्मीको जुन उद्गम बिन्दु भनौँ न, नेपाल एकीकरण गर्दा पृथ्वीनारायण शाहले जहाँबाट सुरुवात गर्नुभयो त्यहाँबाट चाहिँ अहिलेसम्म भएका परिवर्तनहरू, नेपाली सेनाको शान्ति सेनामा सहभागिता, भाग लिएका मिसन र मुलुकहरू, नेपाली सेनाका विभिन्न दर्जा र दर्जानी चिन्हहरू के के रहन्छन्, यस्ता खालका प्रश्नहरूबाट चाहिँ 25वटा चाहिँ प्रश्नहरू आउने गर्दछ, 25वटा चाहिँ है। यसमा यति रहेको छैन, यहाँ धेरै नै रहेको छ। यसैगरी विज्ञान र प्रविधि तथा वातावरणबाट 8 नम्बर आउने गर्दछ। यसमा आधुनिक सूचना तथा प्रविधिका उपकरण र आविष्कारहरू, नेपालका संरक्षित जनावर र पशुपन्छीहरू, यस्ता खालका रहेको छ। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धी चाहिँ 10 नम्बर, युएन, सार्क, ओपिइसी, एयु, एसियन, इयु, यसै युएनओ यहाँ छुटेको रहेछ, युएनओ, यिनीहरूबाट चाहिँ तपाईको चाहिँ 10 नम्बर आउने गर्दछ। 10 नम्बर चाहिँ यहाँबाट चाहिँ तपाईहरूलाई आउने गर्दछ है त। यसैगरी समसामयिक घटना तथा नवीनतम गतिविधिहरू एक वर्षभित्र भएका मात्र, एकदम यसलाई चाहिँ अब तपाईहरूको के भन्छ भन्दा एक वर्षभित्र घटेका समसामयिक घटनाहरूबाट चाहिँ 15 नम्बर आउने गर्दछ। यसमा पनि तपाईहरू अपडेट भइरहनु पर्ने सामाजिक समसामयिक गतिविधिहरू, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, मनोरञ्जनात्मक, खेलकुद, राष्ट्रिय पुरस्कार सम्बन्धी यिनीहरू चाहिँ तपाईहरूलाई महत्त्वपूर्ण प्रश्न उत्तरहरू 15 नम्बरको आउने गर्दछ। यसैगरी चाहिँ तपाईले चाहिँ यी अहिले भइरहेका गतिविधिहरूलाई पनि विशेष ख्याल गरेर जान्नुपर्ने हुन्छ अधिकृत क्याडेटमा लड्नको लागि है। तर यो अधिकृत क्याडेट भनेको धेरै माथिल्लो तह हो, जुन जवानमा लडेर अधिकृत क्याडेट बन्न अति नै गाह्रो छ र अहिलेसम्म कोही पनि हुनुभएको छैन। जवानबाट अधिकृत क्याडेट बन्न असहज हुन्छ, त्यसकारण चाहिँ सजिलै चाहिँ उहाँसम्म पुग्न सकिँदैन। सिधै यो अधिकृत क्याडेट लड्दा चाहिँ अलिकति धेरै मेहनत गर्नुपर्ने हुन्छ। म तपाईहरूलाई सिलेबस देखाउँदैछु, ख्याल गरेर हेर्नुहोला। र तपाईहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु यहाँ सिलेबसको यो बीच भागमै रोकेर। अहिलेसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो खालको तरिकाको भिडियो ल्याउनु पर्ने छ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र एउटा प्रश्न गर्न चाहन्छु, यदि साँच्चीकै तपाईँ अधिकृत क्याडेटको लागि जानकारी गर्न चाहनुहुन्छ भने जुन नेपालमा जुन पुरस्कारहरू रहेका छन्, मदन पुरस्कार, जगदम्बा पुरस्कार, यस्ता खालका पुरस्कारहरू रहेका छन्, साझा पुरस्कार भने जगदम्बा पुरस्कारको स्थापना कहिले भएको, कति सालमा, यसको सही एन्सर तपाईँहरूले अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला, जगदम्बा पुरस्कारको स्थापना कहिले भएको। यसै गरी तपाईँहरूलाई एकाइ एकमा नेपालको सन्दर्भमा आधारित प्रश्नहरू यहाँ हेर्न सक्नुहुन्छ 20वटा। तपाईँ जम्मा प्रश्न चाहिँ 20वटा आउनेछन्। यसरी चाहिँ एकाइ एकमा कति, एकाइ दुईमा कति, यो तरिकाले चाहिँ तपाईँलाई प्रश्न सोध्ने गर्दछ। यसलाई टक्क स्क्रिनसट गर्न सक्नुहुन्छ या त तपाईँले भिडियो चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ है त। दर्शकबिनहरू, यस पछाडि म तपाईँहरूलाई नेक्स्ट पेजमा लान गइरहेको छु। नेक्स्ट पेज भनेको यति नै रहेको रहेछ है। दर्शकबिनहरू, कुल जम्मा प्रश्न सङ्ख्या 100 नम्बर भनेर रहेको छ। यसमा चाहिँ मोडल प्रश्नहरू चाहिँ सोधिएको रहेनछ। यो सामान्य ज्ञानबाट चाहिँ मोडल प्रश्नहरू राखिएको रहेनछ। यो चाहिँ नेपाल आर्मीको वेबसाइटको यस सिलेबसमा। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो र नबुझेको कुरा केही छ भने भन्नुहोला। मैले तपाईँहरूलाई यसको सिलेबसको बारेमा जानकारी गराएँ र तपाईँ चाहिँ अब भ्याकेन्सी खुलेको बारेमा पनि जानकारी गराएँ। त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ अब कुनै छुट्यो, तपाईँको एज कति हुनुपर्दछ, 18 देखि 21 भनेको कक्षा 12 पास गरेको छ भने यदि 21 भन्दा माथि 24 भित्र हुनुहुन्छ भने ब्याचलर पास गरेको हुनुपर्दछ। 12 पास गर्दा हरेक विषयमा डी प्लस भन्दा बढी ल्याएको हुनुपर्दछ। फोटो 4 प्रति बुझाउनु पर्ने हुन्छ तपाईँले फर्म भर्दाखेरि र दुईवटा फोटो चाहिँ 2x2 साइजको हुनुपर्दछ, ठुलो खालको फोटो हुनुपर्दछ। यसै गरी अरू खासै कुराहरू केही छैन जस्तो लाग्छ मलाई, सम्पूर्ण कुराहरू भनिसके जस्तो लाग्छ। यदि तपाईँहरूलाई चाहिँ कुनै समस्या छ र केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार।